साह्रो ठुलो भुल भएछ मेरो, साह्रै इमान्दार नेतालाई गाली गरी पठाइहालेछु, ठुलो भुल भएछ। हुनु पनि विमल गुरुङ कहाँ अन्य नेता जस्तो हो त, म पनि दिमाग बिग्रेको मेरो पनि क्या, मेरो दिन बिग्रेको, मैले विमल गुरुङ जस्तो नेतालाई गाली गरी पठाएछु। कहाँ अन्य नेता जस्तो त विमल गुरुङ होइन? सुभाष घिसिङलाई खेदेर आन्दोलनकालमा बेहुला जस्तो तयार भएर आन्दोलन गर्ने नेता जस्तो कहाँ विमल गुरुङ नेता हो त अन्त, होइन? अनि छैटौँ अनुसूची ठिक होइन, जाति टुक्राउने भन्दै, यो राम्रो होइन भन्दै सुभाष घिसिङलाई गाली मात्रै गरेर खुट्टा टेकेको नेता कहाँ हो त विमल गुरुङ? होइन नि विमल गुरुङ। विमल गुरुङ भनेको त पैसा नबाँड्ने, आदर्श बाँड्ने, होइन? झन्डा कहाँ बाँड्ने हो, विचार बाँड्ने नेता हो, होइन र? त्यो अरू जस्तो कहाँ हो त कार्यकर्ताहरूलाई पैसाको लत लगाएर, नसा लगाएर अहिले अनित थापालाई ठिक्क आधार बनाइदिने, अनित थापालाई सुहाउने राजनीतिको धरातल तयार गरिदिने नेता कहाँ हो त विमल गुरुङ? विमल गुरुङ त छुट्टै हो नि, अलग्गै हो नि, ब्रह्म विष्णु जतिकै हो। अनि मेरो मति बिग्रिएर मैले त्यसो भनी पठाएछु क्या हो विमल गुरुङलाई। पोहोर पनि 16% भनेर पहिल्यै भविष्यवाणी गरिसकेको थियो, त्यति बेला बोल्दा पनि मेरो मति बिग्रेको थियो, अहिले पनि मति बिग्रेछ मेरो। कहाँ विमल गुरुङ अन्य जस्तो हो? होइन नि, विमल गुरुङ त्यस्तो होइन नि, मेरै मति बिग्रेको। मदन तामाङ हत्याकाण्ड हुन्छ, नारी मोर्चा र युवा मोर्चाकोहरू मदन तामाङको लास लडिरहेको छ सडकमा, रक्ताम्य भएर लडिरहेको छ। अनि नारी मोर्चा र युवा मोर्चाकोहरू गएर त्यही लडेको शहीदको घरमा गएर प्लेट फुटाउने, ऐना फुटाउने, खिर्की फुटाउने, बजारमा छप छप्ती पोसेर मलामी जात तोहरू भन्दै धम्काउने, होइन? त्यो नारी मोर्चा र युवा मोर्चाहरूको नेता कहाँ हो त विमल गुरुङ? होइन नि, विमल गुरुङ अर्कै हो, एकदम अर्कै स्पेसल हो विमल गुरुङ, एकदमै विशेष हो विमल गुरुङ, साह्रै राम्रो मान्छे हो विमल गुरुङ, होइन त? सैकडौँ जीएलपीमा खटिएको चेलीबेटीहरूको इज्जतको रक्षा गर्ने हो विमल गुरुङ, सैकडौँ युवा दाजुभाइहरूको भविष्य सुनिश्चित गर्ने पो त, उज्यालो बनाइदिने, होइन त? जीएलपीको युवाहरूको भविष्य उज्यालो बनाइदिने व्यक्ति पो त विमल गुरुङ त, है? कहाँ अरू जस्तो विमल गुरुङ? अनि बिचरा विमल गुरुङले कहाँ आइलाको पैसा खायो भनेर मदन तामाङले झुटो आरोप लगाएको नि, मिड डे मिलको पैसाहरू हिनामिना गरेको मदन तामाङ झुटो नि, विमल गुरुङ मात्रै साँचो हो। मेरै बुद्धि बिग्रेको, कहाँ मदन तामाङ साँचो, विमल गुरुङ साँचो हो। आइलाको पैसा खाएन, डिजेसीको पैसा खाएन विमल गुरुङले, खाएकै होइन, कहाँ खाएको हो त? त्यो कमानको जमिनहरू कहाँ लुटेको हो त? त्यो सिंहमारीतिर बनाएको छ नि के के दुनियाँभरको अफिस, कहाँ त्यो गलत काम गरेको विमल गुरुङले? होइन। मैले पो चित्त दुखाएछु उसको समर्थकहरूलाई, मेरै मति बिग्रेको। अनि 2017मा सुनिल राईलाई गोली लाग्दाखेरि, सुनिल राईको छातीमा तातो गोली छिर्दाखेरि, उसको लास सडकमा लडिरहेको बेलामा पातले बासमा लुपुक्क भएर लुक्ने मान्छे कहाँ हो त विमल गुरुङ? होइन नि, विमल गुरुङ त सडकमा निक्लेको त्यति बेला। दुई चारवटा सीआरपीएफलाई त थप्पड पनि हान्यो भनेको सुन्दै थिएँ मैले। मेरै गल्ती भएछ, होइन? तल सिप्सुमा त्यस्तो डरलाग्दो विभत्स हत्याकाण्ड भयो, शहीदहरू भए, त्यसको प्रतिवादमा विमल गुरुङ 21 दिन भोक हडताल बसेको नि। त्यो शहीदको परिवारलाई विमल गुरुङले कति हेरेको हेरेको। 17को पहिलो शहीद सुनिल राईको घरमा त लटरम्मै एकदम उसको त नानीहरूको भविष्य सुनिश्चित गरेको, होइन? कहाँ विमल गुरुङ लडतरको नेता हो त? मेरै दिमाग खराब भएको, मेरै यो बुद्धि बिग्रेको। विमल गुरुङ भनेको त गोर्खाल्यान्ड ल्याएन भने मर्छु भनेर आफूलाई गोली ठोकेर स्टेजमा पुक्लुकै पो गएको त, मेरै मति बिग्रेको, पुक्लुकै गएको आफै गोली ठोकेर 10 मार्चको दिन 2010मा। विमल गुरुङले कहाँ ढाँट्छ अरूले यस्तो? सिधा मान्छे हो, इमान्दार मान्छे हो नि त, इमान्दार मान्छे, होइन? अस्ति टिस्टामा पैसा कहाँ खाएको छ विमल गुरुङले? खाएको छैन नि पैसा, एक कन्ची पनि खाएको छैन विमल गुरुङले। त्यही भएर त बाढ पीडितहरूको टिस्टामा रुँदा कराउँदाखेरि कस्तो डरलाग्दो आवाज उठाइदिनु भयो उहाँले। गएर आगो भएर जानुभएकोमा टाइगर हो जे गरे पनि कस्तो कराउनु भयो आमा, विरोध गरेर त भन्दैछु त। कहाँ लरतरको नेता हो विमल गुरुङ? मेरै किस्मत खराब हो, मेरो एकपरै मुख चल्छ विमल गुरुङको विरुद्धमा है। पोहोर पनि त चिया बगानको मान्छेहरू त्राई त्राई हुँदा छेकमा आमामा सडकमा सानो ओर्लेको हो विमल गुरुङ र विमल गुरुङको पार्टी झन्डासँग यति डरलाग्दो विद्रोह गरेको। विमल गुरुङ एकदम स्पेसल हो, महान हो, अति महान हो। अनि त्योभन्दा महान चाहिँ विमल गुरुङको अन्धभक्तहरू। जान्नु तान्नु केही छैन, मुख छाड्यो फेसबुकमा, मुख छाड्नुमा सबैले मास्टर डिग्री हासिल गरेको छ विमल गुरुङको मान्छेहरूले। तपाईँहरूको चाहिँ राजनीतिमा मास्टरी भनेको चाहिँ नेताको नाक थापेर अर्कालाई गाली गर्ने हो। अनि जहाँसम्म कुरो छ विस्थापितहरूको, 5000 विस्थापित होइन है, विस्थापितहरूसँग फोनमा सम्पर्क गरेर बात मार्थ्यौँ हामी पनि त्यो समयमा। को वास्तवमा विस्थापित, को चाहिँ 5 स्टार विस्थापित हामीलाई थाहा छ। अरे सबैले भनिरहेको कुरो, सबले सुनिरहेको कुरो हो। रै पनि मेरो किस्मत खराब हो, विमल गुरुङलाई मैले भन्नै हुँदैन। कहाँ अरू जस्तो नेता हो विमल गुरुङ। विमल गुरुङ भनेको त उसको समर्थकको लागि त ब्रह्म विष्णु महेशै हो। मैले उनीहरूका आस्थामा चोट पराउनु हुन्थेन। विमल गुरुङको त पार्टी कहाँ हो? त्यो गोजा मोमो त धर्म हो, अब त धर्म हो विमल गुरुङको। त्यो गोजा मोमो भन्ने दार्जिलिङमा पार्टी छैन, धर्म भइसकेको छ। धर्ममै त हुन्छ अन्धभक्त त, कहाँ राजनीतिमा? राजनीति त विचारको कुरो हो होइन, राजनीति त सिद्धान्तको कुरो हो। धर्म भनेको त ढोक गर भाइ, नाक रगड, ढोक गर, लम्पसार हो, यही हो। बिच्चामा पनि आँसु आउने, मन दुख्ने, चित्त दुख्ने, आफ्नोलाई केही भन्दै भने। विमल गुरुङको चाहिँ अब गोजा मोमो चाहिँ राजनीतिक दलदेखि प्रमोसन भएर धर्म भइसकेको रहेछ। विमल गुरुङले त मलाई लाग्छ अब उहाँले त यसो बाबा साबा भएर पनि अलिकति केही गर्नु सक्छ कि जस्तो लाग्यो बरु नेता भएर भन्दा चाहिँ, किनभने समर्थक भन्दा धेरै भक्तहरू छ नि त उहाँको चाहिँ। तर उहाँले त अब गोजा मोमोलाई सिधै अब एउटा आश्रम फाश्रम बनाएर सुरु गरेको राम्रो जस्तो पो लाग्यो है। बरु हामी पनि यसो डोनेसन गरिदिन्छौँ आश्रम बनाउनुको निम्ति, बरु बाबै भएको राम्रो। अब यो चाहिँ बाबा चाहिँ विमल गुरुङको राजनीतिक चरित्रले गर्दैन, उसको समर्थकहरूको चरित्रले गर्दाखेरि यस्तो भएको। आखिर त भक्ति नै त गर्ने रहेछ हौ, भक्ति नै गर्ने हो, यसो गाने गाउने हो, महिमा मण्डनै गर्ने हो भने भगवानै बनाइहाल नि त, ढुक्कै हुन्छ। ल मेरो कमेन्ट बक्स खुल्ला छ, कति गाली गर्नु छ गर्नु ल। सबैको औकात आफूलाई थाहा छ, आफूलाई थाहा छ को कतिको के हो भनेर। अनि मेरो जातिप्रतिको उत्तरदायित्व, जिम्मेवारी मलाई कसैले सिकाउनु पर्दैन। घरको समय, परिवारलाई कमाएर दिने समय कटौती गरेर राजनीतिमा छु है। अनि जहाँ जहाँ जुन जुन दलमा राज्य सरकारले जुठो हाल्छ नि, म त्यो दलमा हुँदिनँ। अनि म दल परिवर्तन गर्ने मान्छे हो, सिद्धान्त परिवर्तन गर्ने मान्छे होइन म है। म चाहिँ घरि टिएमसीको काखमा बस्ने, घरि भाजपाको काखमा बस्ने, घरि सिपिएमको कोखबाट जन्म लिने व्यक्ति होइन है। शुभकामना छ सबैलाई। कमेन्ट बक्स खुल्ला छ, जति गाली गर्दा पनि हुन्छ। म परिवार, परिवारको सुख, व्यक्तिगत के अरे भौतिक सुखहरूलाई पर सारेर राजनीतिमा आएको हुँ, समाज अनि जातिको चिन्ता गरेर आएको हुँ। मलाई अन्धभक्तहरूले अलिकति पनि फरक पार्छ जस्तो चाहिँ लाग्दैन। ल छिटै जाति हुन सक्नेहरू चाहिँ, अनि त्यही भक्तिमा, यशोगानमा, महिमा मण्डनमा डुब्नेहरूलाई चाहिँ शुभकामना छ। भजनहरू बनाउनु पऱ्यो भने मलाई पनि आउँछ अलिअलि सङ्गीतहरू, म पनि बनाइदिन्छु विमल गुरुङको भजन। ल विमल गुरुङ नेता होइन, विमल बाबाको भजन म बनाइदिन्छु, गाउनु मजाले गिटार तबला बजाएर। ल शुभकामना छ।